नमस्ते साथीहरू, मोटरसाइकल तथा स्कुटरको लाइसेन्सको लागि लिइने लिखित परीक्षामा सोधिने प्रश्नहरूको बारेमा मैले तयार गरेको छु। यहाँ केही ट्राफिक चिन्हहरू दिइरहेको छ। यी प्रश्नहरूको उत्तर पनि यहीँ रहेको छ। तपाईले ध्यान दिएर हेर्नुहोला र भिडियो पुनः पुरा हेर्नुहोला, जसले गर्दाखेरि तपाईले यो लिखित परीक्षा सजिलै दिन सक्नुहुन्छ। 416 नम्बरमा सोधिएको छ, यहाँ दिएको चिन्ह यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको यसले पार्किङ स्थल जनाउँछ। 417 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि एकतर्फी बाटो जनाउँछ। 418 मा यस्तो चिन्हले के जनाउँछ भन्दाखेरि वर्कसप भनेर जनाउँछ। 419 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्राथमिक उपचार। 420 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि उछिन्ने ठाउँ। 421 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टेलिफोन। 422 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बाटो समास। 423 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्री हिँड्ने बाटो। यस्तो 424 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि पेट्रोल पम्प जनाउने गर्छ। 425 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि बास बस्ने ठाउँ। 426 नम्बरमा ट्राफिक चिन्हले के जनाउँछ? अस्पताल। 27 नम्बरको यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि जलपान गर्ने स्थान। 428 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्री र साइकलको बाटो। 429 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साइकलको बाटो। 430 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि बस बिसाउने हो भनेर जनाउँदछ। 431 यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि वनभोज गर्ने स्थल। 432 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि जेब्रा क्रस। 423 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अत्यन्त जरुरी भए मात्र राख्ने। 434 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि सडकको छेउमा रहेका रेखाहरू। 435 मा रहेको चित्रले के चिन्हले के जनाउँछ भन्दाखेरि सडक बीचको रेखाहरू। 436 मा रहेको चिन्हले के जनाउँदछ भन्दाखेरि रोक्न निषेध गरिएको क्षेत्र भनेर। 437 नम्बरमा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि पार्किङ निषेध। 438 नम्बरमा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? प्रवेश निषेध। 439 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? बायाँ मोड्न निषेध। 440 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? बायाँ मोड्न निषेध। 441 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि युटर्न निषेध। 442 यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? अधिकतम गति सीमित। 433 यस्तो चिन्हले के जनाउँदछ भन्दाखेरि सवारी चौडाइ सीमित रहेको। 444 मा रहेको ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि उछिन्न निषेध गरिएको। 435 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दा हर्न निषेध क्षेत्र। 446 मा रहेको चिन्हले ट्राफिक चिन्हले के जनाउँदछ भने रोक हेर र जाऊ। 447 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ? गति सीमा समाप्त। 448 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि सिधा मात्र जाऊ। 449 मा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि अगाडि गएर बायाँ मोड। 450 को चिन्हले के जनाउँछ भन्दाखेरि कुनैतिरबाट जाऊ। 441 नम्बरको यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दा सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ। 452 मा रहेको ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि सवारीको भार सीमा जनाउँदछ। 453 मा रहेको ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि बायाँ मोड। 454 मा रहेको ट्राफिक चिन्हले के जनाउँछ? बायाँ चाप। 455 मा रहेको ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी मात्र सवारी। 456 मा रहेको ट्राफिक चिन्हले के जनाउँछ? रोक र जान देऊ। 457 मा रहेको ट्राफिक चिन्हले के जनाउँछ? ट्रक निषेध। 448 मा रहेको ट्राफिक चिन्हले के जनाउँदछ? सवारीको लम्बाइ सीमा। 459 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारीको उचाइ सीमा। 460 नम्बरमा यस्तो ट्राफिक चिन्हले के जनाउँदछ भन्दाखेरि एक्सल भार सीमा।
461 मा रहेको ट्राफिक चिन्हले के जनाउँदछ? बैलगाडा निषेध। 462 मा रहेको ट्राफिक चिन्हले के जनाउँदछ? जाऊ भन्ने सङ्केत जनाउँछ। 463 मा रहेको चित्रले के सङ्केत जनाउँछ भन्दाखेरि टी जङ्क्सन ठाउँ हो भन्ने जनाउँछ। 464 मा रहेको ट्राफिक चिन्हले यो खतराको चिन्ह जनाउँछ। 465 मा रहेको ट्राफिक चिन्हले चाहिँ अगाडि दुईतर्फी बाटो सिधा रहेको जनाउँछ। 466 को ट्राफिक चिन्हले अगाडि दुईतर्फी बाटो रहेको जनाउँछ। 467 नम्बरमा रहेको ट्राफिक चिन्हले बायाँ मोड भनेर जनाउँदछ। 468 नम्बरको ट्राफिक चिन्हले चाहिँ बायाँ पुरा मोड भनेर जनाउँछ। 469 को ट्राफिक चिन्हले साँगुरो पुल भनेर जनाउँछ। 470 नम्बरको ट्राफिक चिन्हले चाहिँ बाट बढी उकालो रहेको जनाउँछ। 471 नम्बर रहेको ट्राफिक चिन्हले खतरामा दबेको बाटो भएको भनेर जनाउँछ। 472 नम्बरको ट्राफिक चिन्हले चाहिँ दुईतर्फबाट साँगुरिएको सडक जनाउँछ। 463 मा रहेको ट्राफिक चिन्हले पहिरो झर्ने ठाउँ भनेर जनाउँदछ भने 474 को ट्राफिक चिन्हले दाहिनेतिरबाट साँगुरिएको सडक जनाउँछ। 475 नम्बरको ट्राफिक चिन्हले दोहोरो मोडको पहिलो बायाँ भनेर जनाउँदछ। 476 नम्बरको ट्राफिक चिन्हले वाइ जङ्क्सन भनेर जनाउँछ भने 470 नम्बरको ट्राफिक चिन्हले बायाँबाट सवारी आउन सक्ने सङ्केत जनाउँछ। 478 नम्बरको ट्राफिक चिन्हले बायाँबाट सवारी आउन सक्ने जनाउँछ, दायाँबाट सवारी आउन सक्ने जनाउँछ। 479 नम्बरको ट्राफिक चिन्हले चाहिँ गोलो घुम्ती रहेको जनाउँछ भने 480 नम्बरको ट्राफिक चिन्हले चाहिँ अगाडिको उचाइ सीमा रहेको जनाउँदछ। 441 नम्बरको ट्राफिक चिन्हले चौबाटोमा आउने मूल सडक जनाउँछ भने 482 नम्बरको ट्राफिक चिन्हले ख नम्बरमा चौबाटो अगाडि आउने शाखा सडक भनेर जनाउँदछ। 483 नम्बरको ट्राफिक चिन्हले बढी ओह्रालो रहेको जनाउँछ भने 484 नम्बरको ट्राफिक चिन्हले चाहिँ पाल्तु जनावर जनाउँछ। 485 नम्बरको ट्राफिक चिन्हले विमानस्थल जनाउँदछ भने 476 नम्बरको ट्राफिक चिन्हले चाहिँ उठेको भाग जनाउँछ। 487 नम्बरको ट्राफिक चिन्हले चाहिँ दायाँ शाखा सडक जनाउँछ भने 488 नम्बरको ट्राफिक चिन्हले एकापछि आएको अर्को बाटो दोबाटोहरू जनाउँछ। 489 को ट्राफिक चिन्हले दोहोरो सडक समाप्त भएको जनाउँछ भने 490 नम्बरको ट्राफिक चिन्हले चाहिँ ट्राफिक लाइट भनेर जनाउँछ। त्यसै गरी 491 रहेको ट्राफिक चिन्हले चाहिँ जङ्गली जनावर भनेर चिनाउँछ भने 492 रहेको ट्राफिक चिन्हले चाहिँ अगाडिको बाटोको पैदल यात्री जनाउँछ भने 493 मा रहेको चिन्हले नदीको किनारा भनेर जनाउँछ भने 494 रहेको ट्राफिक चिन्हले चाहिँ रेलगाडीको गेट नभएको भनेर जनाउँछ। 495 को ट्राफिक चिन्हले बाटोको काम हुँदै भनेर जनाउँछ भने 496 को ट्राफिक चिन्हले चाहिँ जाँच चौकी अगाडि रहेको जनाउँछ। 497 को ट्राफिक चिन्हले चाहिँ बालबालिकाहरू रहेको जनाउँछ भने 498 को ट्राफिक चिन्हले चाहिँ बायाँतिर तिखो मोड भनेर जनाउँछ भने 499 नम्बरको ट्राफिक चिन्हले चाहिँ तिखो मोड भनेर जनाउँछ भने 500 नम्बरको ट्राफिक चिन्हले चाहिँ टी जङ्क्सन दायाँ र बायाँ मोड भनेर जनाउँछ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। नबुझेको खण्डमा पुनः यो भिडियो एकचोटि हेर्नुहोला, पुरा हेर्नुहोला र कुनै पनि कुरा बुझेन भने तल कमेन्टमा सोध्नुहोला। मन परेको खण्डमा लाइक गर्नुहोला र धेरै साथीहरू, तपाईँका साथीहरू लाइसेन्स इक्जाम परीक्षा दिँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला, उहाँहरूको लागि एकदम उपयोग हुन सक्छ। आजको भिडियो यति नै। हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।